लकडाउन थियो, तर लकडाउन पछि परीक्षा सुरु हुने भयो। आजको यस भिडियोमा हामी यसै सन्दर्भमा केही विकल्पको बारेमा कुरा गर्नेछौँ। विगत लामो समयदेखि कोभिड-19 को कारण विश्व ठप्प छ। नेपालमा पनि चैत 11 गतेदेखि लकडाउन भएको थियो भने हाल साउन 6 गतेदेखि लकडाउन खुलेको अवस्था छ। कोभिड-19 र लकडाउनको कारण यत्र तत्र सर्वत्र अन्यलको अवस्था छ। आर्थिक, सामाजिक, शैक्षिक क्षेत्र सबै ठप्प छन्। लकडाउनपछि के कसरी अगाडि बढ्ने सबै अन्यलमा छ। यतिकैमा त्रिभुवन युनिभर्सिटीले ब्याचलर र मास्टर लेभलको परीक्षा लिने सङ्केत देखाएको छ। कोरोनाको त्रास त छँदैछ, विद्यार्थीहरूमा परीक्षाको टेन्सनले झन पिरोल्ने अवस्था बनाएको छ। ट्युको योजना अनुसार 2076 चैत्रमा हुन बाँकी परीक्षा र पढाइ पुरा भएको तर इक्जाम हुन बाँकी रहेको विषयहरूको परीक्षा यही भदौ र असोजमा गर्ने योजना छ। परीक्षा गर्ने तर ट्युले विद्यार्थीहरूलाई यस्तो विषम अवस्थामा के कसरी सुरक्षित गर्न सकिन्छ भन्ने कुरा प्रस्ट्याउन सकेको छैन। त्यसैमाथि बिचमा यत्रो ग्यापपछि गरिन आँटेको परीक्षाले विद्यार्थीहरूमा आत्मविश्वासको कमी देखिन्छ। कोरोनाबाट बाँच्नु अहिलेको सबैभन्दा ठुलो कुरा हो, तर ट्युले परीक्षाको विकल्प छैन भन्दै परीक्षा तालिका प्रकाशन गर्ने योजनामा छ। कोभिड-19 को यस अवस्थाबाट ट्युले आफूले आफूलाई परिमार्जन गर्नुपर्ने खाँचो देखिन्छ। ट्युले अन्तर्राष्ट्रिय स्तरमा प्रयोगमा आएको अनलाइन इक्जाम, अनलाइन इभ्यालुएसनको सिस्टम ढिलै भए पनि अब ट्युले आत्मसात गर्नुपर्ने बेला आएको छ। चाहे आफ्नो सफ्टवेयर डेभलप गरेर होस् अथवा वैदेशिक सफ्टवेयर, विदेशमा युज हुने विभिन्न युजफुल सफ्टवेयरहरू युज गरेर पनि यस्तो अवस्थामा एउटा विकल्पको खोजी गर्न सकिन्छ। हामीले ट्युले परीक्षा नगराओस् भन्ने पक्षमा कुरा गर्न खोजेका होइनौँ, तर विद्यार्थी, शिक्षक र आम सर्वसाधारणमा कोरोनाले गर्दा परीक्षाको नाममा कुनै किसिमको क्षति नहोस् भन्न चाहन्छौँ। त्यसका लागि ट्यु जस्तो सम्मानीय संस्थाले केही सोच्नै पर्ने खाँचो छ। हामी विद्यार्थी पनि आफ्नो स्वास्थ्यको ख्याल गर्दै सामाजिक दूरी कायम गरी परीक्षामा सामेल हुन जरुरी छ। कोरोनाको यस भयाभय अवस्थामा आफू सुरक्षित रहौँ, बाँचौँ र बाँच्न दिउँ। धन्यवाद।